अर्को देश छ स्लोभाकिया। स्लोभाकिया देशमा पनि नेपालीहरूको माग बढ्दो छ। गत साल 4000 5000 नेपाली यो देशमा पुगेका छन् र यो सेङ्गेन जोनमा आबद्ध छ। लगभग 3000 नेपालीहरू अहिले कार्यरत छन् स्लोभाकिया देशमा। अब यो सालमा हेर्नुहोस् 10,000 भन्दा बढी नेपालीहरू पुग्ने अवस्थामा छन् है। मेनपावरहरूले पठाइरहेका छन् उयो व्यक्तिगत रूपमा, डिमान्डहरू आउँदैनन्। फेरि त्यो पत्रिकामा, त्यो दोफेको वेबसाइटमा विज्ञापनहरू स्लोभाकियाको हेर्नुभयो भने आउँदैन। तर मेनपावरहरूमा बुझेर ट्रस्ट गर्न लायकका मेनपावर बुझेर अनि सेक्युरिटी तपाईँहरूले राम्रो मेन्टेन गर्न सक्नुहुन्छ। तपाईँले पैसा दिएपछि उनीहरूले रिटर्न गर्ने जुन एउटा अवस्था छ त्यो सही छ भनेदेखि तपाईँले एप्लाई गर्दा हुन्छ स्लोभाकिया कन्ट्री है। लगभग यहाँ चाहिँ IT सेक्टरमा अनि फ्याक्ट्री वर्करहरूमा, गाडीको सिट बनाउने काम अनि एग्रिकल्चर वर्करमा पनि धेरै गएका छन् र एभरेज स्यालेरी यहाँको लगभग 1000 युरो त कमाइन्छ है, 1000 युरो कमाइन्छ। खाने बस्ने सुविधा कुनै कम्पनीले दिन्छ, कुनै कम्पनीले दिँदैन, भिसा लाग्छ यहाँ।